नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनु सब सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्री ओलिलाइ एकाएक लाग्यो यति ठूलो झटका। एमाले पार्टीका 11 नेता निष्कासन गर्दा ओलिलाइ आयो अट्याक। प्रधानमन्त्री ओलीको हार देशभर खुसियाली मनाउँदै। सांसद विघटनमा मुद्दा लागेपछि प्रधानमन्त्री ओली संसद हलबाट एकाएक फरार। माधव नेपाल समूहले जित्यो देशभर बधाईको ओइरो। एमालेका दोस्रो तहका नेताबीच समिट होटलमा वार्ता हुँदा एकाएक भयो हात हालहाल। दुई दलबीच हानाहान हुँदा प्रचण्ड हेरेको हेरै देशभर माधव कुमार नेपालको जित हुने सम्भावना बढी। राजेन्द्र महतोलाई देश निकाला गरी पार्टीबाट बर्खास्त गर्न निर्णय भएको छ। प्रचण्डले पार्टीको बारेमा नसोची लागे समाजसेवातर्फ। प्रधान न्यायाधीश जबराल बिरामी हुँदा विपक्षी दलका नेताहरू सांसद भवनभित्रै खुसियाली मनाउँदै। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमालेका नेता योगेश भट्टराईले एमाले एकतामा समस्या मुख्य नेता नै रहेको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले पार्टी एकता बनाउने हो भने शीर्ष नेताहरूबीच गम्भीर छलफल मार्फत साझा निष्कर्षका साथ साझा अभियान चलाउनु पर्ने धारणा व्यक्त गरे। सामाजिक सञ्जालमा उनले लेखेका छन्, कमरेड केपी ओली आफ्नै पार्टीका वरिष्ठ नेता कमरेड जेन खनाल र कमरेड माधव नेपालसँग सहकार्य गर्न तयार नहुने, तर महन्त ठाकुर र राजेन्द्र महतोसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने। कमरेड जेएन खनाल र माधव नेपाल आफ्नै पार्टीका अध्यक्ष कमरेड केपी ओलीसँग मिल्न तयार नहुने, तर शेरबहादुर देउवा, प्रचण्ड र उपेन्द्रसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने। कसले किन र केका लागि गर्दैछ यो सब पछिल्लो समय केपी शर्मा ओली र माधव नेपाल दुवैको गुटमा स्पष्ट नदेखिए आफू पार्टी एकताको पक्षमा रहेको बताउँदै भट्टराईले सम्वादहीन तोडेर साझा संकल्प गरे पार्टी एकता सम्भावना रहेको बताएका छन्। यसैगरी आउनुसम्म अर्को न्युजतर्फ लागौँ। संसद विघटनको मुद्दा इजलासमा बस्ने नबस्ने बारे दुई न्यायाधीशले आदेश सुनाउने। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बुधबार सुनवाईको तयारी गरिएको छ। आइतबार संवैधानिक इजलासका दुई न्यायाधीशमाथि सरकारी पक्षका वकिलहरूले प्रश्न उठाएपछि हेर्दा हेर्दैमा स्थगित भएको इजलास बुधबार बस्ने तयारी रहेको सर्वोच्च अदालतले जनाएको छ। सोमबार सुनवाई स्थगित भएपछि सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले अनलाइन खबरसँग बुधबार सुनवाई गर्ने तयारी रहेको बताएका थिए। सर्वोच्च स्रोतका अनुसार बुधबार इजलासमा सरकारी पक्षले प्रश्न उठाएका दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले इजलासमा बस्ने कि नबस्ने भन्ने आदेश सुनाउने तयारी छ। उनीहरूको निर्णयको आधारमा संवैधानिक इजलासमा निरन्तरता दिने वा पुनर्गठन गर्ने तय हुन्छ। न्यायाधीशद्वय कार्की र भट्टराई इजलासमा बस्ने इच्छुक देखिएनन् भने पुनः इजलास गठन गर्नुपर्ने भएकाले बुधबार पनि मुद्दा विषयवस्तुमा प्रवेश गर्ने सम्भावना छैन। आइतबार मात्रै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा ढुङ्गाना, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईलाई समेटेर संवैधानिक इजलास पुनर्गठन गर्न लागेका थिए। यसैगरी आउनुसम्म अर्को न्युजतर्फ लागौँ। ओलीले राखेका 7 मन्त्रालय के लोभको जाल बिछाउनै हो त? मन्त्री परिषदको पछिल्लो विस्तारमा आफ्ना निकटका सबै पुराना मन्त्रीहरू हटाएका ओलीले अब यी 7वटा शक्तिशाली मन्त्रालय कस कसलाई दिन लागेका हुन् भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। तर एमाले भित्रकै असन्तुष्ट पक्ष र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका सदस्यहरूलाई फकाउन लागेका ओलीले कुरा नमिलेसम्म यी मन्त्रालयहरू अझै आफ्नो मातहमा राख्ने सम्भावना छ। प्रधानमन्त्री निकटका विश्वासपात्रहरूको भनाइ मान्ने हो भने ओली वास्तवमा माधव कुमार नेपालसँगहरूको पुनर्मिलनमा इच्छुक छैनन्, तर त्यही भित्रका केही युवा नेताहरूलाई आफ्नो क्याप्सनमा तान्न ओलीको केही लोभ लाग्दा मन्त्रालय लोभको जाल बिछाउन राखेको विश्लेषण गरिँदैछ। यता 3 जना अध्यक्ष मिलेर चलाइरहेको राप्रपालाई पनि सरकारमा सहभागी गराउन प्रधानमन्त्री ओली निरन्तर वार्तामा छन्। जनता समाजवादी पार्टी जसपा झैँ सरकारमा जान रहर गर्नेहरूको राप्रपामा पनि कमी छैन। सैद्धान्तिक भन्दा शीर्ष नेताहरूको अभिव्यक्त इगोले बारम्बार कुर्दै र जुड्दै आएको राप्रपाभित्र सरकारमा गएर ताजा जनादेशका लागि प्रयोग गर्न सकिन्छ भन्ने मत बढ्दो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अध्यक्षद्वय डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा त्यस विरुद्ध उभिएका छन्। तर अर्को अध्यक्ष कमल थापा भने ताजा जनादेशमा जानुपर्ने भन्दै ओली नेतृत्वको सरकारमा सहभागी हुन चाहेको धारणा सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गरिसकेका छन्। थापाले लोहनी र राणा विरुद्ध लक्षित गर्दै दुई अल्छी घुँडाको बीचमा च्यापिएपछि गतिलो तीव्रता लिन खोज्नु मूर्खता मात्र हुन समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलिलाइ सङ्कटमा परेको र वैधानिकतामाथि नै प्रश्न उठिसकेको वर्तमान सरकारमा बढीभन्दा बढी दललाई उभ्याउन खोजिरहेका छन्। तर राप्रपाभित्र सरकार पनि एक एमाले सरकार रोज्ने र त्यो दलको हालत पनि जसपाको भन्दा फरक नहुने अनुमान विश्लेषण भएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। माधव समूहको निष्कर्ष ओलीको एकता आह्वान भ्रमपूर्ण भएको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका नाममा अघि सारेको प्रस्ताव जालझेल, भ्रम र अल्मल्याउने षड्यन्त्र भएको झलनाथ खनाल माधव नेपाल पक्षको ठहर गरेको छ। अध्यक्ष ओलीले आइतबार अगाडि सारेको 6 बुँदे प्रस्ताव सन्दर्भमा सोमबार लिखित प्रतिक्रिया जनाउँदै झलनाथ माधव पक्षले ओलीको वक्तव्यको भ्रममा नपरी सशक्त रूपमा पार्टीको समग्र एकता संगठन निर्माण र सञ्चालनको मार्गमा अघि बढाउन पार्टीका नेता कार्यकर्ता समर्थकलाई आग्रह छ। वार्ता, मेलमिलाप र सिद्धान्तनिष्ठ एकताको पक्षमा रहेको भन्दै ओलीले प्रतिनिधि सभाको संवैधानिक विघटनको निर्णयलाई सच्याउनुको साटो सर्वोच्च अदालतमा प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि दायर रिट निवेदनको हस्ताक्षर फिर्ता हुनुपर्ने पूर्व शर्तले ओली एकताको पक्षमा नरहेको स्पष्ट भएको उल्लेख छ। हामीले पार्टी एकता, देशमा राजनीतिक स्थायित्व र जनताको हितलाई सर्वोपरि राख्दै सर्वोच्च अदालतको फैसला तथा नेकपा एमालेको नवौं महाधिवेशनको निर्णय र पार्टी विधा अनुरूप पार्टी संगठनलाई पूर्ववत सञ्चालन गरौं भनी राखेको प्रस्ताव अत्यन्त रचनात्मक छ। तर त्यसप्रति केपी शर्मा ओलीको सकारात्मक दृष्टिकोण र व्यवहार रहेको पाइएन। अहिले उहाँबाट भनिएको रचनात्मक योगदान सर्वप्रथम उहाँबाट आरम्भ हुनु उपयुक्त हुनेछ, विज्ञप्तिमा भनिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। मुख्यमन्त्री भट्टलाई नै विश्वासको मत दिने एमाले संसदीय दलको निर्णय। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री विश्वासको मत लिने भएपछि नेकपा एमाले विश्वासको मत दिने निर्णय गरेको छ। एमालेको प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री त्रिलोचन भट्टलाई नै विश्वासको मत दिने निर्णय गरेको हो। मुख्यमन्त्रीलाई हटाउन एमालेकै एउटा खेमा लागि परेको बेला मंगलबार बिहान बसेको एमाले संसदीय बैठकले मुख्यमन्त्रीकै पक्षमा उभिने निर्णय गरेको हो। प्रदेश संसदीय दलमा एमालेको माधव झलनाथ समूहको बहुमत रहेको छ। उक्त पक्षले मुख्यमन्त्री भट्टलाई नै समर्थन गर्ने भएको हो। तर एमालेकै अध्यक्ष केपी शर्मा ओली पक्षका सांसदहरू मुख्यमन्त्रीको विरुद्धमा देखिएका थिए। उनीहरूले विश्वासको मत दिन नहुने बताएका थिए। पार्टी केन्द्रको निर्देशन अनुसार विश्वासको मत नदिने बताए पनि प्रदेश संसदीय दलले भने विश्वासको मत दिने निर्णय नै पारित गरेको बताएको छ। हाल प्रदेश संसदीय दलमा रहेका 24 सांसद मध्ये 7 जना मात्र ओली पक्षमा खुलेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। सुदूरपश्चिम प्रदेशसभाको बैठक सुरु, मुख्यमन्त्री भट्टले विश्वासको मत लिँदै। प्रदेशसभा बैठकमा मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्नुभएको छ। प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम उहाँले प्रदेशसभा प्रस्ताव पेश गर्नुभएको हो। सोमबार नै विश्वासको मत लिने तयारी भए पनि नियमले नमिल्ने भएकोले मंगलबारका लागि सारिएको थियो। प्रदेशसभाको नियम अनुसार दर्ता गरेको 48 घण्टा पुग्नुपर्ने नियम छ। सुदूरपश्चिममा नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकार रहेकामा स्थायी कमिटी बैठकले समर्थन यही जेठ 10 गते फिर्ता लिएको थियो। मुख्यमन्त्री भट्टराईलाई एमाले विश्वासको मत दिने निर्णय गरेको छ। सुदूरपश्चिममा एमालेको माधव नेपाल पक्षको बहुमत रहेको छ। माधव नेपाल पक्षमा 17 सांसद रहेको बताएको छ। उक्त पक्षको कम्तीमा 14 मत पाउने मुख्यमन्त्री भट्टको विश्वास छ। माओवादी केन्द्रको आफ्नै 13 मत छ। माधव पक्षका 14 सांसदले मत दिए। मुख्यमन्त्री भट्टले 28 मत पाउनुहुनेछ। 42 संसद रहेको प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न 27 मत आवश्यक पर्छ। काङ्ग्रेसले भने आवश्यक पर्दा मत दिने गरी तटस्थ बस्ने निर्णय गरेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। विपक्षी दलद्वारा प्रदेश 2 का प्रदेशसभा बैठक अवरुद्ध भएका छन्। प्रदेशसभा सदस्यहरूसँग समन्वय नगरी स्थानीय तहमा सशर्त अनुदानको बजेट पठाइएको भन्दै विपक्षी दलहरूले प्रदेश 2 को प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। मंगलबार प्रदेशसभा बैठक बस्ने बित्तिकै विपक्षी दलका प्रदेशसभा सदस्यहरूले सशर्त अनुदान स्थायी पालिकाहरूमा समन्वय नगरी पठाएको भन्दै बैठक अवरुद्ध गरेका हुन्। यस विषयमा मुख्यमन्त्रीले जवाब दिनुपर्ने माग उनीहरूले राखेका छन्। मनोमानी तरिकाले सशर्त अनुदानको योजना छनौट गरेको भन्दै नसच्याएसम्म बैठक अवरुद्ध गरिने विपक्षी सांसदहरूले बताएका छन्। विरोधपछि सभामुख सरोज कुमार यादवले प्रदेशसभा बैठक स्थगित गरेका हुन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। मुख्यमन्त्री शेरधन राईले अरूलाई दोषारोपण गरेको नेता आङबोको आरोप। माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबोले मुख्यमन्त्री शेरधन राईले गत वर्षको बजेटको विषयमा आफूमाथि दोषरोपण गरेको आरोप लगाएका छन्। प्रदेश 1 को बजेट अधिवेशनको दोस्रो दिन विशेष समय लिएर पूर्व आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका आङबोले आफू जिम्मेवारीबाट भाग्ने पक्षमा नभएको र सरकारको नेतृत्वले अरूलाई दोष दिनु हास्यास्पद रहेको बताए। पहिलो बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री शेरधन राईले बजेटबाट झुक्काइएको अभिव्यक्ति दिएका थिए। मुख्यमन्त्री राईको अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै नेता आङबोले सरकारको प्रमुखलाई थाहा नभई बजेट नआउने जिकिर गरे। नेता आङ्बोले आर्थिक मामिला मन्त्रालयले तयार गर्नुपर्ने सार्वजनिक खरिद नियमावली मुख्यमन्त्रीको कार्यालय आफैले तयार गरेको र बजेट निर्माणको सबै दोष थोप्न खोज प्रदेश सरकारले गलत धारणा भएको बताए। नेता आङ्बोले कोरोना महामारीको समयमा मानवता विरोधी अपराध बालुवाटारबाट भएको प्रतिनिधि सभा विघटन, नेकपाको एकता भङ्ग, असंवैधानिक अध्यादेश र नियुक्ति भ्रष्टाचारीको संरक्षण गर्ने प्रधानमन्त्रीको कदमको बचाउ गर्नु गलत रहेको धारणा राखे। उनले प्रदेशको नामाङ्कन हुन नसक्नुमा प्रधानमन्त्री केपी ओलीको हस्तक्षेप भएको बताए। नेता आङ्बोले बजेट निर्माणको समयमा 29 अर्बको बजेटको सिलिङ प्रस्ताव गरेको बताउँदै मुख्यमन्त्रीको नेतृत्वको मन्त्रालय साथै आन्तरिक मामिलामा मन्त्रालय नै दोब्बर भन्दा बढी बजेट पठाएकोले बजेटको आकारमा वृद्धि भएको बताएका छन्। 7.5 अर्बको सिलिङ पाएको मुख्यमन्त्री नेतृत्वको भौतिक पूर्वाधार विकास मन्त्रालयले 18 अर्बको बजेट बनाएको कारणले बजेटको आकारमा वृद्धि भएको नेता आङ्बोले जानकारी गराए। नेकपा विभाजन भएपछि पूर्व आर्थिक तथा योजना मन्त्री आङ्बो प्रदेश सरकारबाट बाहिरिएका हुन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। प्रदेशसभाको आठौं तथा बजेट अधिवेशनको दोस्रो दिन आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबहादुरले लिम्बूले आङ 2078 र 79को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सहितको प्रस्ताव पेश गरेका थिए। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।